तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसै अहिले चाहिँ म यहाँ घरमै छु। अनि बिहान बिहान यहाँ भर्खरै उठेँ, अघि नै उठेको हो उठ्नु त। अनि के काम गरिसकेँ यहाँ मान्छेले तिमीहरू भने सुतेको सुतेँ। अनि त्यसै के भन्छ उठेर यहाँ आँगनहरू बढायो। अनि त्यसपछि के गरेँ मैले, ऊ त्यहाँ छैन हो, ऊ त्यहाँ त्यो पानीहरू सबै उयो गरेँ, सफा गरेँ मैले। अनि ऊ त्यहाँ गिलासहरू खप्टाएर राख्यो। यति गरेर बसेको त म अब। अनि हर्लिक्स खानुपर्ने हुन्छ हामीले, त्यहाँ हर्लिक्सभित्र छ बनाउने। मम्मीलाई बनाउनु दिनु हुँदैन, मम्मीले एकैचोटि धेरै बनाइदिन्छ, अनि त्यसले खानै गाह्रो हुन्छ, त्यसैले आफै बनाउने। त्यसै कारण देखिरहेको छ। त्यहाँ उतापट्टि मान्छेहरू बसिरहेको छ, देखाउन गइरहेको छु म। ल
त्यो छ्यामाले कराउँदाखेरि चाहिँ उसको भिडियो बनाएर छोरालाई सुनाइदिने रहेछ। आफूले सासूलाई के के गाली गरेछ त्यो चाहिँ नसुनाउने रहेछ। अनि बुढीले पनि अब।
के कुरा गरेछ भनेको त केटा मान्छे भएर केटी मान्छेको कुरा काटिरहेको रहेछ। सुन्नु हुँदैन त्यस्तो कुरा काटेको, भिडियो बनाउनु हुँदैन, फेरि यत्रो भिडियोले झगडा हुन्छ, त्यसैले नबनाइदिउँ। ल हर्लिक्स बनाएर खाने। अब भिडियो नबनाऊँ, हर्लिक्स बनाऊँ। यहाँ छ हर्लिक्स, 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 लिक्स यस्तो हो के, हर्लिक्स होइन लिक्स हो क्या। के केले बनेको यो? 1 किलो पाउडरले बनेको हो यो। गिलासले एक गिलास बनाउने। अब केमा बनाउने भन्दाखेरि हामीले केमा बनाउनु त, केमा पानी तताऊँ? यसमा त उयो गरेर रहेछ मटन, ए मटन भन्छ बदम, मटर बदम। ए केमा तताउनु हौ? यहीँ प्राउन ल्याएर राखेको छ। प्राउन फेरि फेभरेट हो नि मेरो। यो ढल्ला केमा तताउनु त? दाल अलिकति भाँडा मस्काउँछ, मस्का भन्छु, तर पहिला हर्लिक्स त्यहीँ लिएर जान्छ, अहिले त्यो फेरि आउँदैन। यहाँ डिसमा बनाइन्छ, बनाएर हाली पनि सक्यो। यसलाई घोल्नुपर्छ अनि राम्रो रङ आउँछ। अब त्यहाँ दोकानमा गएर खाने। Let's go. दाले यो भाँडा मस्काउँछ। मैले आँगनबाट ल्याएको नि त, यति थोरै छ भाँडा, त्यति पनि मस्काएन भने त मैले के गर्नु, के गरी मिलाउँदा
गोड्न।
यस्तो
तँ यताबाट गर्दै झारसर फ्याल क्या, माटो मात्रै राख, यस्तो ढुङ्गाहरू।
हाल्नु।
हामीले त्यो सबै खनिसकेर गोडिसकेर दा चाहिँ अघि नै घर गएको। अनि त्यो त खन्नु मात्रै थियो नि त, अनि म त त्यो पुरै गोड्नु थियो, के गर्नु थियो, त्यसैले टाइम लाग्यो। अनि म अहिले गइरहेको छु यहाँ हजुरआमाको मोबाइल लगाएर लिएर चार्जमा हाल्नुको लागि। अनि हजुरआमाले काम गरेको देखेर 10 रुपियाँ इनाम दिनुभयो मलाई, गोजीमा 10 रुपियाँ। गएर भात खाने, के खाइबस्नु अब, केचिङ केचिङ अहिले भात रुच्दैन, भोक लागिरहेको छ खतरा। त्यही हो, धेरै दिनपछि गरेको पुरै उयो दुखेछ।
आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.